To my mini vlog. So तपाईहरुलाई स्वागत छ मेरो आजको मिनी भ्लगमा। सो आजको स्पेसल चाहिँ के छ भन्दाखेरि चाहिँ it's my birthday today, happy birthday to me. हजुरहरूले पनि मलाई बर्थडे विस गर्नुहोस् होला। अनि कतिजनाले त गर्नुभएको थियो अनि मैले रिप्लाई दिनै पाएको छुइनँ। कलहरू चाहिँ उठाएर कलमा मात्रै रिप्लाई दिनु पाएको छु। सो पर्सनली चाहिँ कसैलाई रिप्लाई दिएको छुइनँ। अनि तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। मलाई धेरै सारा ब्लेसिङ्स, माया अनि विसेसहरू दिनुहोस् होला अझै।
Thank you.
सबै आदर अनि जिउँदो अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ।
तपाईँ प्रभु, तपाईँले बिहानदेखिको आज साँच्चै नै साँझसम्म दिनभरिसम्म प्रभु।
अनि आजको बेलुकी तपाईँ येशू प्रभुले आज हामीले सोचेका थिएनौँ प्रभु, आजको बेलुकी परमेश्वरको वचनद्वारा आशिष बोलिदिनु पर्छ भन्ने एउटा हामीले न त मैले सोचेको थिएँ न त तपाईँहरूले।
धन्यवाद, धन्यवाद।
तर प्रभु धन्यवाद, प्रभुको इच्छा साँच्चै नै यो ठाउँमा पुरा भएको छ स्नेहको जीवनमा। जस्तै हामीले सुरुदेखि नै हामीले एउटा ब्लेसिङ्सको कुरा उनको जीवनमा गीतहरूबाट शब्दबाट हामीले त्यो कुरालाई बोल्दै थियौँ। अनि स्नेहले विशेष गरी आजको दिन बर्थडे एउटा मनाइन्छ, तर एउटा सेलिब्रेट मात्र होइन, तर बर्थडे किन मनाइन्छ? हरेक दिन चाहिँ परमेश्वरको वचनले भन्छ नयाँ हुने कुराहरू है। आजको दिनमा यहाँसम्म परमेश्वरले स्नेहलाई परमेश्वरले उहाँको अनुग्रहमा उहाँको कृपामा परमेश्वरले हुर्काउनु भयो। अनि त्यो कुरा कहिले पनि आफ्नो जीवनमा जस्तै भए पनि परमेश्वरले गर्नुभएको कृपा र अनि परमेश्वरको दया अनि परमेश्वरको प्रेमलाई अनि परमेश्वरले आफ्नो जीवनमा गर्नुभएको उपकार कहिले पनि बिर्सनु हुँदैन है। यो केक कटाई अनि यो बर्थडे एउटा सेलिब्रेट चाहिँ एउटा क्षणिक मात्रै हो, तर परमेश्वरको वचनबाट जुन कुराहरू बोलिन्छ त्यो कुरा चाहिँ अनन्तको लागि अनन्तसम्म हुन्छ नि। सिरियसली लिने है त। आजको दिन प्रभुले यस्तो एउटा मौका दिनुभएको छ है। त हुन त लेखेको 24मा परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्, आमेन है। 25 परमप्रभुले आफ्नो मुख आज स्नेहा, स्पेसली स्नेहा तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्, आमेन है। अनि 26 भन्छ परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन्, आमेन है। यस्तो शक्तिशाली शब्दहरू। अनि 27 भन्छ यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो नाउँ कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु, आमेन। अनि लास्ट 27ले के भनेको भन्दै गर्दा स्नेहको जीवनमा यो ब्लेसिङ्स बोल्दै गर्दाखेरि चाहिँ अब स्नेहको जीवनमा त्यो आशिष मानिसहरूले जब देख्छ, परमेश्वरको मुहार परमेश्वरको नजर चाहिँ स्नेहमाथि राखेर जब पनि परमेश्वरको नजर त हमेसा हुन्छ, चाहे हामी है परमेश्वरदेखि हामी अब यस्तो हो, हामी चाहिँ मान्छे संसारमा हामी छौँ होइन, हामीलाई थुप्रो कुराहरूले अल्मलाउँछ, थुप्रो कुराहरू हाम्रो हृदयमा उत्पन्न हुन्छ, माइन्डले सोच्छ होइन, हामीले दिमागमा सोच्छौँ, मनमा आउँछ, देखि पठाउँछ, गरी पठाउँछ, थुप्रो कुराहरू हुन्छ। तर त्यो कुरा हुँदै गर्दा पनि परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ है त है। हामी कतिचोटि परमेश्वर टाढो हुन्छ हामीलाई थाहा हुँदैन, तर परमेश्वर चाहिँ कहिले पनि हामीलाई उहाँले चाहिँ मेरो छोराछोरी चाहिँ टाढो होस् भनेर चाहनुहुन्न, उहाँ चाहिँ हामीलाई रक्षा गर्न जहिले पनि हुन्छ। स्नेहलाई पनि त्यही। अनि लास्ट 27ले चाहिँ के भनेको भन्दै गर्दा यसरी नै मानिसहरूले देख्नेछ, परमेश्वरलाई चिन्नेछ भनेको। तर तिम्रो जीवनमा जब परमेश्वरको नजर रहेर तिमी आशिषित हुन्छौ, सुरक्षित हुन्छ नि, जब परमेश्वरको वचनमा हुर्किन्छौ, परमेश्वरको हरेक वचनको आज्ञाहरूलाई पालन गर्छौ होइन, आजसम्म सुनेको वचनहरूलाई पालन गर्दै गर्दा जब त्यो कुरो तिमीले थाहा पाउँदैन, तर तिमीबाट क्या मानिसहरूले तिम्रो अब हरेक कुराबाट नै हेराइबाट बोलीबाट तिमी हेर्दै गर्दा त्यो कुराबाट अटोमेटिक ए यो चाहिँ को हो, परमेश्वरको छोरी हो भनेर त्यहाँबाट पनि परमेश्वरको महिमा चाहिँ हुन्छ भनेको क्या। यसरी चिन्छ यीशुलाई अरूले पनि चिन्ने। अब कतिलाई हामी सबैलाई त प्रचार गर्ने एउटा आदत हुँदैन नि त होइन, मलाई पनि छैन, म प्रचार गर्नु सक्दिनँ, तर हाम्रो क्यारेक्टरबाट, चरित्र, हाम्रो जिउने बोल्ने शैलीबाट क्या, अब हाम्रो लाउने तरिकाहरूबाट पनि हामीले अरू अहिसाको जीवन चाहिँ हामी एउटा गवाही हुनुपर्छ, यसरी यीशुलाई चिनाउनुपर्छ होइन त। अनि यो आजको दिन तिमीहरूको लागि एउटा ब्लेसिङ्स छ है प्रभुको। अब म के भन्छु भने प्रभुको बाटोमा सधैँ नै यसरी हिँड्नु होइन। विगत दिनहरू, विगत समयको सम्झना गर्दै गर्दा नि आगामी दिनहरूको कमिङ डेजहरूको जीवनमा त्यो समयहरूमा ऊ जिउँदै गर्दा चाहिँ उसले आफैलाई पनि फरक भेटेर ऊ आफै पनि प्रभु ट्याली गर्न सकोस्। अझै प्रभु आजको बेलुकी तपाईँले यस्तो आशिष प्रभु तपाईँले दिन चाहनुहुन्छ नि, त्यो आशिषभित्र आउनको लागि तपाईँको छोरी चाहिँ प्रभु तपाईँमा निरन्तरतामा, तपाईँ ख्रिस्टको निरन्तरता खोजीमा ऊ लागि पर्नुपर्छ। प्रभु म एउटा प्रभु आज माइजू भएको कारणले गर्दा उनको जीवनमा त्यो आशिष बोल्छु, छोरी असल हुनपर्छ, तपाईँको राज्यमा दोहोरिने हुर्किने जे जस्तो भए पनि उसको जीवनमा प्रभु आज समस्या परिस्थिति भनाइ आलोचना भनेको जस्तो नहुँदै गर्दा पनि, थुप्रो कुराहरू बान जस्तो कुराहरू आवाजहरू आउँदै गर्दा पनि यो छोरी चाहिँ तपाईँमा स्थिर भएको होस्। म यही प्रार्थना गर्छु आज उसको जन्मदिनमा। प्रभु, जन्मदिनले मानिसको जीवनमा फरक ल्याउँदैन, तर तपाईँ परमेश्वरको वचन जब पनि सुन्छ, पालन गर्छ भने, त्यो वचनको आधारमा हिउँछ भने उसको मानिसको जीवनमा फरक आउँछ। अनि आजको दिन यो छोरीको जीवनमा यो वचन अनुसार उनको जीवनमा फरक आएको होस्। मानिसहरूले ऊद्वारा तपाईँ येशूलाई चिन्न सकोस् कि साँच्चै यिनीहरूले पुजेको येशू, यिनीहरूले आराधना गरेको येशू चाहिँ जिउँदो रहेछ भनेर उनीहरूले पनि तपाईँ ख्रिस्टलाई पछ्याउन सकोस्। स्नेहको जीवनमा तपाईँ परमेश्वरको कृपा अनुग्रह सधैँ रहेको होस्। प्रभु, धन्यवाद यो समयको लागि। यो छोरीको जीवनमा यो बर्थडे आजको बेलुकी यस्तो तपाईँले प्लान गर्नुभएको थियो, योजना गर्नुभएको थियो। प्रभु, मलाई थाहा थिएन यसरी आएर म यसरी प्रार्थना गर्नुपर्छ भनेर। यो प्रभु, आज तपाईँको योजना चाहिँ अघिबाट तपाईँले बनाउनु भएको थियो। यद्यपि आज म कटेज सेवा जान पर्ने, तर पनि प्रभु आज तपाईँको छोरी आज सबिना दिदीलाई ल्याउनु भएको कारणले गर्दा आज यसरी बस्न दिनुभयो अनि त्यो सँगसँगै आज स्नेहको लागि प्रार्थना गर्न ल्याउनु भयो। धन्यवाद प्रभु, म होइन तर परमेश्वर तपाईँ परमेश्वरको छोरीलाई आशिष दिनुहोस्। प्रभु, एकदमै तपाईँको योजना छ अनि यो छोरीको जीवनमा पुरा गर्नुहोस्। जवान छ, सम्हालिदिनुहोस्। आउँदो दिनहरूमा अझै असल मार्गमा हिँड्न तपाईँ परमेश्वरले सहायता। गन्ती 6:24 पछि 26को आशिष छोरीको जीवनमा फेरि पनि यो वचनलाई तपाईँ येशू ख्रीष्टको नाउँ अनि रगतमा सिल गरिदिन्छु। यो वचनदेखि कहिले पनि बाहिर दायाँ बायाँ नगएको होस्। प्रभु, जति पनि उसले उसको बर्थडेमा, उसको जन्मदिनमा जसले पनि प्रभु आज वचनहरू बोलिएको छ, त्यो वचनलाई उसले मनन गर्न सकोस्, पालन गर्न सकोस्, तपाईँको कार्यमा आउन सकोस्, तपाईँको महिमा होस्। धन्यवाद प्रभु सबै कुरोको लागि। अनि यहाँनिर प्रभु धन्यवाद, तपाईँको प्रेजेन्समा हामीलाई रहन दिनुभयो। अनि जुन यो केकहरू काटिएको छ, अनि यो केकलाई पनि प्रभु तपाईँले छुनु, शुद्ध पवित्र गर्नुहोस्। जति प्रभु आज इन्क्रिमेन्टले यो केक प्रभु आज बनिएको छ, थुप्रो कुराहरूले जसरी यो केक खाँदा हामीले फरक मिठास फाटै हामीले टेस्टहरू पाउँछौँ नि, उनको जीवनमा पनि प्रभु यस्तै फरक अब थुप्रो कुराहरू तपाईँको वचनले, आराधनाले, प्रार्थनाको जीवनले, अनि एकदमै नम्रताको कुराहरू, प्रेममा रहने कुरा, ढारस गर्ने, एकदमै प्यासन, अब थुप्रो सहने कुराहरू, थुप्रो कुराले उनको जीवनमा प्रभु तपाईँले भरिदिनुहोस्। अनि यो केक जस्तै थुप्रो कुराले बनिएको छ, उसको जीवनमा पनि थुप्रो तपाईँको वचनको हरेक शब्दले उनको जीवनमा प्रभु आज बनिएको होस् अनि तपाईँ ख्रिस्टमा महिमाको लागि खडा भएको होस्। धन्यवाद प्रभु सबै कुरोको लागि।
Birthday to you. May God bless you. May God bless you. May God bless you, Sneha. Happy birthday to you. जन्म दिवसको रमहार, जन्म दिवसको रमहार, जन्म दिवसको रमहार,